यहाँ हेर न, मलाई केटाहरूले, यहाँ मलाई बिरिङ खोलामा केटाहरूले कुट्यो कि। आउन एकछिन, आउनु सक्छौ? यहाँ मलाई हान्यो क्या, लुकिरहेको छु ओडारमा। सायद त्यो मान्छे त तर्साएको त होइन नि। यहाँ हेर्नु न साथीहरू। ए सुकुन। पानी भेटिएन फेरि। मेरो सातो खायो साथीहरू। ए साथीहरू, मलाई केटाहरूले कुटेर मलाई मार्न आँटेको छ। आँखा साखा सुन्नाइसक्यो। सो हेलो गाइज, नमस्ते, welcome back to new भ्लगमा तपाईँहरू सबैजना स्वागत गर्दछु। र आज चाहिँ म एकदमै डेन्जर देख्न सक्नुहुन्छ, यस्तो खतरनाक रात परिसकेको छ। अहिले चाहिँ लगभग 5 बजिसकेको छ। यो जङ्गलमा एक्लै सुनसान, मलाई चाहिँ यो मौरीले टोकेको, तर मलाई केटाहरूले चाहिँ कुटेको चाहिँ होइन साथीहरू। सो आजको भ्लग चाहिँ यस्तो दर्दनाक अनि खतरनाक हुनेवाला छ। अनि म चाहिँ अहिले जानुपर्ने छ, चट्टसँग लगाएर देख्न सक्नुहुन्छ। सर गएर चाहिँ चट्टै यो डाँडा चढेर, यो माथि डाँडा चढेर पर अनि उयो पर डाँडा देख्न सक्नुहुन्छ, त्यो ठाउँमा चाहिँ पुग्नुपर्ने छ। अहिले नै एकदमै रात परिसकेको छ नि त, त्यो भएर मैले त आइडिया र जुगाड त लाउनु पऱ्यो साथीहरू होइन। त्यो माथि आँखा पनि ट्याक्कै सुन्नेको छैन। म चाहिँ एउटा अजय भन्ने साथी छ, एकदमै मिलनसार छ, त्यो पनि भ्लगर नै हो होइन, ट्याक्कसँग लगाएर। अनि त्यसलाई चाहिँ प्र्याङ्क गर्छु म, केटाहरूले बिरिङ खोलामा कुट्यो, यहाँ आइजा हान्यो हान्यो मलाई मार्यो, यहाँ आँखा यस्तो सुनाइदियो भनेर चाहिँ उसलाई म प्र्याङ्क गरेर भिडियो कल गरेर उयो गर्छु कि, अनि बोलाउँछु, आउँछ कि आउँदैन। सो I hope हेर्दै गरौँ, हेर्छु एकछिन ल, यहाँ बसेर फोन निकालेर कल गर्नुपर्छ। कतिको झोकी रहेछ, यत्तिकै म प्र्याङ्क गर्छु होइन, चट्टसँग फोन लाउँछु। अनि म चाहिँ त्यो बिरिङ खोलामा चाहिँ मलाई चाहिँ केटाहरूले कुटेर आँखा यहाँ सुनाइदिएको छ, हेर न हेर न भनेर म बोलाउँछु, आउँछ कि आउँदैन रहेछ साथीहरू। टक्कसँग लाएर, ए मेरो पासवर्ड चाहिँ नहेर्नु है साथीहरू, सिकेर मेरो फोन चोर्नुहुन्छ नि फेरि। तर फोनै उठाएको छैन अघिदेखि, यत्रो मेसेज उयो गरेको, अहिले एउटा मेसेज चाहिँ छोडेछ। अजय, हेलो, यहाँ हेर न, मलाई केटाहरूले, यहाँ मलाई बिरिङ खोलामा केटाहरूले कुट्यो कि। आउन एकछिन, आउनु सक्छौ? यहाँ मलाई हान्यो क्या, लुकिरहेको छु ओडारमा।
ल, आउनु सक्छु म, ल आउँछु।
उयो के भन्छ त्यो ठाडे दोभान छ नि, ठाडे दोभान, ठ्याक्कै त्यहाँ आऊ कि। यहाँ हेर न, आँखामै हानेर म लुकिरहेको छु कि, केटाहरूले खोजेको खोजेको छ जङ्गलमा। ल छिटो छिटो आउने, छिटो छिटो केटाहरू लिएर आऊ ल।
त्यहीँ बस्दै गर ल। ल ल ल ल।
ल ल ल ल ल अरे साथीहरू, ल ल ल, म जानुपर्ने यस्तो टाढो छ नि, केटाहरूलाई आइडिया लगाएर नबोलाइ त। तर यो मान्छे चाहिँ खतरा छ कि, भ्लगर नै हो। कस्तो अब के के एक्सपिरियन्सले आउँछ, आउँछ कि आउँदैन, भाल ल ल ल मात्रै भनेको। सो I hope हेर्दै गरौँ। हेरौँ, मैले क्यामेरा अफ गरेर पनि कल गरेको, साँच्चीकै आऊ ल भने, साँच्चीकै म ढुङ्गामा लुकिरहेको छु, तिमी चाहिँ आउनै पर्छ, नत्र मलाई मार्छ काट्छ, खुकुरीसँग बसिरहेको छ, एक बक्सर त हानिहाल्यो भनेर चाहिँ एकदम प्र्याङ्क गरेको छु। त्यो चाहिँ आउनै परेको छैन। सो I hope त्यो मान्छे पक्कै आउँछ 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 होइन। तर उता अलिक बाटो अप्ठ्यारो टाढो छ कि, सो र पनि हाम्रो भेट हुन्छ कि हुँदैन होइन साथीहरू। हल्का प्र्याङ्क, आजको प्र्याङ्क मेरो सक्सेसफुल हुन्छ कि हुँदैन। आएन भने चाहिँ बेकार हुन्छ, आयो भने चाहिँ वाउ इन्जोय फुल भिडियो। तर एकदमै रात परिसकेको छ साथीहरू, एकदमै कुद्नुपर्ने हुन्छ है साथीहरू। साथीहरू मैले भनेँ नि तपाईँहरूलाई यस्तो डेन्जर बाटो छ। सो यहाँ चाहिँ अहिले खासै मान्छेहरू पनि हिँड्दैन जस्तो लाग्यो क्या, हेर्न सक्नुहुन्छ धेरै रात पनि परिसकेको छ। र यहाँ चाहिँ म अघि नै भनिसकेको छु साथीहरू, यस्तो घना जङ्गल छ, त्यो भएर मैले जुगाड लगाएको क्या, ढाँटेर भए पनि केटाहरूलाई बोलाएको छु। सो आइपुग्छ होला सायद। ओह्रालोमा त भूत आए पनि सुत, भूत आए पनि सुत आए पनि चाटक चुटुक कुदेर यसरी कुद्दा कुदै क्यामेरा अफ गरेर कस्तो चाहिँ कुदिन्छ होला त होइन साथीहरू। भरे उकालो यस्तो ठाडो जानुपर्छ कि, त्यो ठाडोमा त साथी साथी भन्दा पनि भूतलाई आ खाइदिइहाल्छ होइन साथीहरू। तपाईँहरू चाहिँ यस्तो बाटोमा एक्लै एक्लै नहिँड्नु होला होइन साथीहरू। म चाहिँ भने अब अलिकति पहिल्यैदेखि हिँड्ने बानी भइसकेको छ नि त, देख्न सक्नुहुन्छ यस्तो डरलाग्दो। अनि यहाँ त गाह्रो हुन्छ नि त, हेर्नु न जुत्ता फाट्यो फाट्यो, साला भूत आयो भने त मार्छ नि त, त्यो भएर कुदेको साथीहरू। यस्तो भिडियो नगरेको बेला यस्तो मजाले नमजाले लड्यो नि साथीहरू। आइया ओइ यस्तो नमजाले लडियो कस्तो। यो क्यामेराको मेरो लेन्स छ नि, लेन्स क्यामेराको सिसा छ नि, 80,000को क्यामेराको सिसा चाहिँ ढुङ्गाले यतिमा गएर चाहिँ रोक्यो कि मुटु चुस भिडियो नबनाइ कुद्दै आइरहेको थिएँ। अब स्पिड कुद्नुपर्छ नि त, बल्ल बल्ल जङ्गल सकेर चाहिँ खुसी भएर उयो गरेको कि यतिमा नै हो। फाइनली साथीहरू म खोला चाहिँ आइपुगेँ होइन।
अब यहाँदेखि चाहिँ म चट्टसँग बिरिङ खोलाको खतरनाक दहतिर लिएर जान्छु तपाईँहरूलाई होइन। हाम्रो अजय भाइसँग कन्ट्याक्ट चाहिँ भएको छैन, अजय भ्लगर भाइ पनि होइन, भ्लगर कन्ट्याक्ट चाहिँ भएको छैन र पनि सायद त्यो मान्छे त तर्साएको त होइन नि। माथि पनि टिङ मोबाइलको मेसेज आएको जस्तो बस्यो कि जङ्गलभित्र खोलेर हेरेको थिएन। यहाँ पनि सन्द्राङ के कुद्यो यस्तो यस्तो छ। अझै नबोलाएको भए त नि म आँटले पनि जान्ने नजान्ने थिएछु। यो बाटो त डरमर्दो भयो क्या, धेरै वर्ष पछाडि हिँडेको नि त साथीहरू यो बाटो चाहिँ। अनि कस्तो तर्साएको तर्साएको फिलहरू भइरहेको कि। ओ म्यासेज आएको रहेछ साला, म्यासेज फोन बजेको रहेछ, म त के करायो भनेर। ऊ कस्तो हात्ती भने नि डर लाग्दो रहेछ यार। फेरि मान्छे जलाउने ठाउँहरू हो नि त यो चाहिँ। अब कहाँ जानु यहाँनिर साथीहरू, यस्तो गहिरो भएछ नि त। त्यही त क्या बगर मान्छेले राम्रो भन्छ नि। आगो त लगाइदिएको रहेछ कसले भूत आयो भन्दा होइन। 5 5:30 भइसक्यो कि। डर त अब त्यो परको अँधेरो अँधेरोतिर चाहिँ डर लाग्दो रहेछ। यहाँ त देख्न सक्नुहुन्छ चिल्लो, भूत आयो भने भागिहाल्छु म। फोन आयो। ए ए बिरिङ खोलामा हुँदा पनि फोन आउनु अचम्मै भएको त यो त। परिवारले फ्यामिली ग्रुपबाट कल आयो कि, अनि राहत मिल्यो फेरि डढेरोमा कराउनु थालेको त। एकछिन चाहिँ राहत मिल्यो कि फोनमा बोल्दाखेरि डर हरायो कि। अब के भन्छ फेरि कराइरहेको छ, कराइरहोस्। यी टोड्काहरू देख्न सक्नुहुन्छ। झन् डर लाग्दो डर लाग्दो आइसक्यो साथीहरू। आमामा कुरो चिम्पाङचिङ साला कुद्ने भने खतरा कुद्छु नि त म। Wow, oh my god, what the tour होला गाइस, यस्तो नाइस प्लेसमा आइपुगेँ म। आमामा आमामा, wow waterfall, amazing, it's amazing, nice nice nice. ए सुकुन, चलो साथीहरू चलो, सुकुन मिल गया। वाटरफल, वाटरफल, wow waterfall, आमामामा सुकुन मिलेको साथीहरू, सुकुन। जाता माया एक, चलो जाते हैं वाटरफॉल में। गाइस फाइनली बिरिङ खोलाको वाटरफल पनि मिलिसकेको छ साथीहरू। वे जोस आइहाल्यो मलाई त साला, यस्तो गर्मी भएको बेलामा पानी भेटिएन, फेरि पानी भेटिएन साला जिन्दगी। वाटरफलको भन्दै छुनु सकिनँ हौ। यहाँनिर असम्भव होइन, सम्भव छ साथीहरू। यो वाटरफल त म यहाँदेखि छोएर चाहे मर्न परोस् चाहे लड्न परोस्, तर यस वाउ वाटरफल पनि आइसकेको साथीहरू। अब यहाँदेखि हामी पुलै हान्नुपर्ने हुन्छ। सो आयो, पहिला डेन्जर थियो, अहिले अलिक राम्रो भएको रहेछ।
वाटरफलमा चाहिँ म पौडी पनि खेल्न सक्थेँ कि, तर राति गोमन सर्पले तान्यो भने। फाइनली साथीहरू, रातिको नि बिलिङ खोलाको नि वाटरफल के कस्तो लाग्यो नि कमेन्ट गर्नु होला कि। म चाहिँ नि कराउँदिनँ भन्थेँ कि कराइहालेँ ल। चलो साथीहरू, अब चाहिँ यहाँदेखि निस्किनु पर्ने हुन्छ। सायद अझै आइदिएन भने त मेरो त बिजोगभरि बिजोग हुन्छ साथीहरू होइन। त्यही भएर यहाँदेखि चाहिँ म पुले हान्नुपर्ने हुन्छ साथीहरू। अनि म कराउँदिनँ भनेर देख्नुभयो होला नि कराएको म। अब चाहिँ कुद्नुपर्छ। ओ अब भूत आउँछ कि यहाँ। ए ओ अजयलाई दिएको लोकेसन चाहिँ सायद ऊ चाहिँ आइसक्यो होला। म चाहिँ अलिकति टाढै जानुपर्ने हुन्छ नि त साथीहरू। ओइ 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 ओइ। अनि म चाहिँ अलिकति टाढैबाट कुदेको छु नि त, त्यो भएर यो मान्छेलाई चाहिँ छिटो बोलाउने कोसिस गरेको छु। I hope त्यो मान्छे आइसक्यो होला, तर म भने चाहिँ बिलिङ खोला पार गर्नु नसकेर यहाँ उडेको उडेकै छु। कताबाट कुदै कुदै जहाँ कुदे पनि हुन्छ भन्छ कि, तर हुँदैन रहेछ साथीहरू। बाँदर भनेको बाँदर नै हो नि हो। ओइ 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 धन्य लड्यो, रुख लास्याक्कै पस्यो नि त। साथीहरू डर डर पनि लागिसक्यो होइन। यत्रो धेरै लामो बाटो छ भनेर मलाई थाहा भएको भए त कस्तो पनि आउँदिनँ कि। कुद्दा कुद्दा मेरो जुत्ताको सोलहरू उकिसक्यो होइन। सायद अझै त आएको थियो भने पनि गयो होला। उकालोमा मलाई भूतले खाइमार्छ, एकदम डर डर पनि लागिरहेछ। यताउता हेर्दा बाटो पनि, ए बाटो पनि हेर्नु न। यो बगरमा त फेरि मान्छेहरू साह्रै धेरै डराउँछ कि साथीहरू। ओइ मासाला अझै छ, कति छ त, म त सोचेको थिइनँ नि त साथीहरू यत्रो धेरै छ भनेर त। गरिसक्यो, लोकेसन चाहिँ आइपुग्ने आँटेको कि साथीहरू, तर मान्छे चाहिँ लोकेसन चाहिँ आइसक्यो, मान्छे छैन कि। ए पुत्ला बनाएको रहेछ दुइटा। कहाँ से जाऊँ मैं, कैसे जाऊँ मैं, उतरने का जगह भी नहीं है। चाहे झुकुस नीलो। गयो भने गयो साथीहरू, क्यामेरा डुब्यो भने सक्यो। रेडी गो। वाइ यो भित्तामा चिप्लेको भए के हुन्थ्यो मेरो हालत। चलो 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 चलो, लेट हो अरे बाबा। साला यहाँ त भूतले खायो भने नि रात परिसक्यो। लोकेसन चाहिँ यही हो कि साथीहरू। मलाई त मेरो त सातो खाइयो त, यसले मेरो सातो खायो साथीहरू। साला सातो खाइदियो साथीहरू। कस्तो भनेको एक्लै उडेको तपाईँहरूले देख्नुभयो नि भ्लगमा होइन। एक्लै एक्लै उडेर आइरहेको बेला चाहिँ नि सातो खाइदियो, यहाँ लुकेको रहेछ कि।
अनि तर्साउनु पऱ्यो नि त अनि।
झन्डै सादा खाइदियो कस्तो भनेको साथीहरू। अनि साथीहरू यो मान्छे पेरेङ भएको आज मैले माथि रात परेको थियो कि, अनि रात परेको थियो, त्यही भएर मान्छेले कुट्यो भनेको कि।
खोइ त केटाहरू अनि कुट्ने भनेको होइन।
मौरीले चिलेको हेर नि साथीहरू, मौरीले चिल्यो भनेर भनेको भ्लग बनाउँदै आइरहेको छ।
मौरीले चिल्यो भनेर
हेलो गाइस, सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्दै मजालाई।
गाइस है। अनि मौरीले चिलेको रहेछ हौ, केटा कुट्यो भनेर मलाई झुक्काइदियो क्या पुरै।
यस्तो नि। ए ओ गाइस गाइस, साथी भनेको चाहिँ यस्तो हुनुपर्छ क्या, साथी भनेको चाहिँ यस्तो हुनुपर्छ होइन। आइजा भनेर एक भिडियो कल गरिदिएको त साथी चाहिँ म यत्रो जङ्गल पेलेर यो डाँडा पेलेर आइसकेको छ, तर म पनि तोरा हिँड्नु परेको छैन साथीहरू, तोरा हिँड्नु परेको छैन, बल्ल बल्ल आइपुगेको हो। अनि साथीहरू एकदमै रात परिसक्यो। अनि सुरुमा मैले नर्मल स्टार्ट गरेको थिएँ, अब पनि नर्मल स्टार्ट गरेर बन्द गर्नुपर्ने हुन्छ साथीहरू। त्योभन्दा अगाडि चाहिँ हामी भ्लग बन्द गर्नुभन्दा अगाडि चाहिँ यो मान्छेले चाउचाउ लिएर आएको छ अरे क्या, चाउचाउ खाजा लिएर आएको छ अरे, खाजा। मदनलाई कुटेर ढुट्टो पाऱ्यो अनि भोकले मर्नु आँटेको छ भनेर ढुङ्गामा लुकिरहेको छ भनेर खाजा लिएको छ अरे। चट्टसँगले अब हामी चाहिँ बसेर खाजा खानेछौँ, त्यसपछि भ्लगलाई बन्द गर्नुपर्छ साथीहरू, बन्द। खाइसक्यो त चाउचाउ पनि खाइसक्यो, आँखा पनि सुन्यो। आजको भ्लगबाट चाहिँ बिदा चाहन्छु। यो मान्छेलाई एकछिन मात्र भ्लगमा देखायो भनेर नभन्नु। साथी भनेको यस्तो बिलिङ खोलामा पनि आइपुगिहाल्यो हो। मेरो भ्लग अरू भिडियो हेर्नुभयो भने चाहिँ यो मान्छेकै मात्रै वाक्क हुन्छ भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै सबैजनालाई बाई बाई।